दर्शकवृन्द नमस्कार। 2082 साल असोज महिनाको 5 गते आइतबारका दिन सूर्यग्रहण लाग्ने भनेर चर्चा हल्ला भइरहेका छन्। यसै विषयवस्तुमा केन्द्रित रहेर म आज तपाईहरूलाई सूर्यग्रहणकै बारेमा जानकारी गराउँदैछु। हो, आइतबार सूर्यग्रहण लाग्दैछ। आइतबार औँसी तिथि पनि परेको छ, सोह्र श्राद्ध पनि समापन हुँदैछ र नवरात्र प्रारम्भ पनि आइतबारदेखि नै हुँदैछ। यसै दिन सूर्यग्रहण लाग्दैछ, तर नेपालबाट भने उक्त सूर्यग्रहण हेर्न मिल्दैन, देखिँदैन पनि। सूर्यग्रहण बार्नु पर्छ कि पर्दैन भनेर धेरैको चासो रहेपछि तपाईहरूलाई जानकारी गराउँदैछु। नेपालबाट नदेखिने भएपछि, हेर्न नमिल्ने भएपछि बार्न पर्दैन भनेर हाम्रा विभिन्न धर्मशास्त्रहरूमा उल्लेख गरिएको छ। शास्त्रीय मान्यता पनि यही रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिले पनि सूचना प्रकाशित गरी नेपालबाट नदेखिने र हेर्न नमिल्ने सूर्यग्रहण बार्नु नपर्ने र यसको कुनै दोष नलाग्ने भनेर स्पष्ट पारेको छ। आइतबारको सूर्यग्रहण विशेष गरी New Zealand, Australia, Fiji, Tonga, Antarctica लगायतका देशहरूबाट मात्रै देख्न सकिन्छ। ती देशहरूमा मात्रै लाग्ने गर्दछ। अब सूर्यग्रहण देखिने देशहरूमा सूर्यग्रहण लागेमा के के गर्नुपर्दछ त, म त्यस विषयमा तपाईहरूलाई जानकारी गराउँदैछु। सूर्यग्रहण लाग्ने देशहरूमा पनि नेपालीहरू रहेको हुनाले उनीहरूले बार्नु पर्ने हुन्छ र ती सूर्यग्रहण लाग्दा के के गर्नुपर्दछ त, म त्यस विषयमा चर्चा गर्दैछु छोटो रूपमा। सूर्यग्रहण लाग्दा पूजापाठ गर्न आवश्यक छ। यसका लागि घरलाई शुद्ध पार्नुपर्दछ। यस्तो बेलामा चक्कु, कैँची, सियो, धागो प्रयोग गर्नु हुँदैन। यो नियम खास गरी गर्भवती महिलामा पनि लागू हुन्छ। ग्रहणको समयमा घरबाट बाहिर ननिस्किँदा निकै राम्रो हुनेछ। ग्रहणको समयमा विभिन्न काम गर्न नहुने धर्मशास्त्रमा उल्लेख छ। ग्रहण लागेको बेलामा यौन सम्बन्ध पनि राख्नु हुँदैन भनेर शास्त्रमा उल्लेख छ। ग्रहणको समयमा भोजन पनि गर्नु हुँदैन भन्ने शास्त्रीय मान्यता रहेको छ। कि ग्रहण अगावै खानुपर्दछ कि ग्रहण पश्चात खाना पकाएर मात्रै खानुपर्दछ। ग्रहण लागेको समयमा पाकेको खाना उचित नहुने र यदि खानेकुराहरू छन् भने, राखिएको छ भने त्यसमा तुलसीको पातले छोप्दा राम्रो हुने पुराणमा उल्लेख छ। ग्रहण सकिएपछि घरमा सरसफाइ गर्दा राम्रो हुनेछ। ग्रहणको समयपछि घर, मन्दिर, पूजा कोठा समेत सरसफाइ गर्नुपर्ने र मूर्तिहरूमा जल फेर्नुपर्ने शास्त्रीय मान्यता रहिआएको छ। ग्रहणको समयमा पूजा गर्नु हुँदैन। मन्दिरमा पनि ग्रहणको समयमा पूजापाठ बन्द गर्नुपर्छ भनेर हाम्रा धर्मशास्त्रहरूले उल्लेख गरेका छन् र हाम्रा पिता पुर्खाले पनि यो बारेमा जानकारी गराउँदै आउनुभएको छ। ग्रहणको समयमा केही मन्त्र जप भने अवश्य गर्न सकिन्छ। ग्रहणको समयमा विशेष गरी गर्भवती महिला निकै सचेत हुनुपर्दछ। उनीहरू सकेसम्म घर बाहिर ननिस्कँदा नै राम्रो हुनेछ, किनकि गर्भमा रहेको शिशुलाई ग्रहणले असर गर्ने चिकित्सकहरू पनि बताउँछन्। ग्रहणको समयमा विभिन्न परावैजनी किरणहरू उत्पन्न हुने भएकाले त्यसको सिधा असर गर्भमा रहेको बच्चामा पर्छ भन्ने मान्यता रहँदै आएको छ। ग्रहणको समयमा वातावरणमा समेत नकारात्मक किरणहरू पैदा हुने भएकाले घर बाहिर ननिस्कनु भनेर धर्मशास्त्रमा उल्लेख गरिएको छ। हवस् त दर्शकवृन्द, आइतबारको सूर्यग्रहणको बारेको जानकारी अहिलेलाई यति नै। आगामी दिनमा पनि यस्तै महत्त्वपूर्ण विषयवस्तुबारे जानकारी गराउनेछु। अहिलेलाई बिदा चाहन्छु। नमस्कार।